हाम्रो दिमागमा र हाम्रो समाजमा दुईवटा कुराहरू स्थापित छन्। ती दुईवटा कुराहरू हुन्, एउटा राजनीति खराब खेल हो र राजनीतिज्ञहरू अपराधी हुन्, यानि कि नेताहरू खराब हुन्। खराब के अर्थमा? यिनीहरूले काहीँ न काहीँ भ्रष्टाचार गरेका छन् अथवा अपराध गरिरहेका छन् भन्ने कुरा। यो दुईटा वाक्यहरू चाहिँ हाम्रो दिमागमा पनि स्थापित छन् र हाम्रो समाजमा स्थापित छन्। अब यसका लागि हामीले वरिपरि हेऱ्यौँ भने पनि देख्न सक्छौँ। तर हामीसँग जुन कारणले हामीले यो भनिरहेका छौँ, के ती कारणहरू चाहिँ यी वाक्यहरूलाई पुष्टि गर्नका लागि के पर्याप्त कारणहरू छन् त ती? जस्तो कि हामीले किन सोचिरहेछौँ त्यस्तो भन्दाखेरि देश विकास भएको छैन, हाम्रा विभिन्न तहहरू, संरचनाहरू, विभिन्न राष्ट्रका केही अङ्गहरूमा चाहिँ एउटा प्रश्नहरू उठिरहेका छन्, ती फितला छन्, यी यावत कुराहरू छन्। तर यी यावत कुराहरू चाहिँ के पर्याप्त हुन सक्छ त? राजनीति खराब खेल हो र राजनीतिज्ञहरू, नेताहरू सबै खराब हुन्, यी स्टेटमेन्टहरू भन्दाखेरि। किनभने हामीले यही कुरामा उदाहरण लिन सक्छौँ, कुनै अरू पेसामा जोडेर हेरौँ। उदाहरणको लागि एउटा शिक्षक पेसामा हेरौँ। शिक्षक पेसामा शिक्षकहरू खराब हुन् हामीले यो भन्यौँ। अब केही शिक्षकहरू खराब पनि छन्, त्यो देखिएका पनि छन्, ती पुष्टि भएका कुराहरू पनि छन्। तर यसको अर्थ यो हुन्छ र कि सबै शिक्षकहरू खराब हुन्? किनभने हामीले त राजनीतिमा त त्यही गरिरहेका छौँ, राजनीति खराब खेल हो र राजनीतिज्ञहरू या कुनै पनि नेताहरू चाहिँ सबै खराब हुन्, हामीले यही भनिरहेका छौँ। त्यही भएर हामीसँग भएका कारणहरू चाहिँ के पर्याप्त छन् त? यो एउटा प्रश्न र यो सोच्न पर्ने कुराहरू छन्। र यो स्थापित दुई वाक्यहरूले गर्दा चाहिँ समाजमा चाहिँ अथवा हामीमा, आम जनतामा चाहिँ कस्तो खालको नकारात्मक प्रभाव परिरहेको छ, आज यी विषयमा म कुराकानी गर्छु। जस्तो कि मसँग चारवटा छन्। अब ती कुराहरू जुन मैले अब्जर्भ गरेका कुराहरू हुन्, मैले यसरी विचार गरेका कुराहरू हुन् र यो विचारहरू कस्तो लाग्छ तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुन्छ। त्यस्तो पहिलो नकारात्मक असर चाहिँ के देखिन्छ भने एउटा अन्डर डेभलप्ड माइन्ड, विकास नभइसकेको एउटा दिमागले पनि आज यही कुरा बोलिरहेको छ कि राजनीति खराब खेल हो, राजनीतिज्ञहरू अपराधी हुन्। आज एउटा अन्डर डेभलप्ड माइन्ड जोसँग राजनीतिक चेत पनि एकदमै कम छ, ती व्यक्तिहरू एकदमै अन्डर एज, आफ्नो टिन एकदमै भर्खरको उमेरका व्यक्तिहरूले पनि यो बोलिरहेका छन्। यो बोलिरहँदाखेरि के देखिन्छ भने उनीहरूमा राजनीतिक चेत नभइकन पनि यो उनीहरूको दिमागमा स्थापित हुनु चाहिँ कतिको ठिक हो त? यो चिजले उनीहरूको राजनीतिक चेत नभनौँ, आलोचनात्मक चेतलाई चाहिँ कतिको सही गर्छ त? पक्कै पनि गर्दैन। किनभने एउटा स्थापित भइसक्यो, सानैदेखि त्यही सुन्यो कि राजनीति खराब खेल हो, नेता खराब हुन्, यो भनिसकेपछि एउटा स्थापित भइसकेपछि यो चिजलाई कहिले पनि प्रश्न गर्ने कुरै भएन। किनभने हाम्रो शैक्षिक प्रणाली पनि कसरी सोच्ने भन्ने कुरा सिकाउँदैन, हाम्रो समाजले पनि त्यो कुरा सिकाउँदैन। हामी सिर्फ के सिकाउँछ हामीलाई भन्दाखेरि हाम्रो शैक्षिक प्रणालीले पनि के सोच्ने भनेर सिकाउँछ, हाम्रो समाजले पनि के सोच्ने भनेर सिकाउँछ। र यो भइसकेपछि एउटा स्थापित कुरा जुन आफैमा पनि गलत छ, जुन आफैमा पनि पर्याप्त कारणहरू छैनन् उसको पुष्टि गर्नका लागि, जुन राजनीति खराब खेल हो, राजनीतिज्ञहरू सबै अपराधी हुन् भन्ने कुराहरू आफैमा पनि पुष्टि हुन सक्दैन। त त्यो कुराहरू चाहिँ एउटा यङ माइन्डमा, एकदमै भर्खरको दिमागमा चाहिँ स्थापित भइसकेपछि र त्यसलाई क्वेसन पनि नगरिसकेपछि के हुन्छ भन्दाखेरि उसको आलोचनात्मक चेत चाहिँ पक्कै पनि डेभलप हुँदैन, पक्कै पनि विकसित हुँदैन। यो ठुलो एउटा नकारात्मक प्रभाव देखिन्छ। दोस्रो कुरा के छ भने अब राजनीति खराब खेल हो, राजनीतिज्ञहरू सबै खराब हुन् अथवा खराब मात्रै होइन अपराधी हुन् भनिसक्दाखेरि चाहिँ आम मानिसले कसरी रेस्पोन्स गरिरहेको देखिन्छ भने यो हाम्रो सोसियल मिडियामा पनि एउटा मास साइकोलोजी के पनि देखिन्छ भने अब जुनसुकै शब्दहरू, जस्तो प्रकारको शब्दहरू र जस्तो प्रकारका चरित्र हत्या गर्ने शब्दहरू पनि प्रयोग गर्न पाइन्छ राजनीतिज्ञलाई। किनभने राजनीतिज्ञ भनिसकेपछि खराब हुन् भनेर हामीले स्थापित गरिसकेका छौँ दिमागमा। त्यति भइसकेपछि अब उनीहरूलाई जुनसुकै अपशब्द प्रयोग गरे पनि भयो, अपशब्द नभएर चरित्र हत्या गरे पनि भयो, शारीरिक बनावटलाई लिएर टिप्पणी गरे पनि भयो, भद्दा मजाक गरे पनि भयो, यो त हामीले देख्न सक्छौँ। जस्तो तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको जिब्रोको विषयमा लिएर हामी भद्दा मजाक गरेको प्रष्ट रूपमा देखिन्छ। राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अनैतिक सम्बन्ध भनेर यो अर्को एउटा खालको यो अपुष्ट कुराहरू हामी गरिरहेकै देखिन्छ। सो यी यस्ता कुराहरू, किनभने यो हामीलाई छुट्छ जत्तिकै भइसक्यो, किनभने हाम्रो दिमागमा चाहिँ के छ भने राजनीति खराब खेल हो, राजनीतिज्ञ खराब हुन्, यो एउटा स्थापित भइसकेपछि हामीले यो चाहिँ छुट पाएको जस्तो महसुस गरिरहेको यो मासमा त्यो देखिन्छ। र यो चाहिँ मैले सोसियल मिडियामा एउटा अब्जर्भ गरेको कुरा हो। र यो चिज पनि एकदमै एकदम भयानक कुरा हो, किनभने हामी कुन कुरालाई छुट मानिरहेका छौँ, कस्तो बिहेभियर बढाइरहेका छौँ भन्ने कुरा यो एउटा कुराले पनि देखिन्छ। कुनै पनि एउटा पावरमा भएको व्यक्ति अथवा कुनै पनि गभर्मेन्ट सरकारलाई प्रश्न गर्ने क्रममा प्रश्न गर्न पाइन्छ, तर यस्ता चरित्र हत्या गर्ने कुरालाई पनि हामीले छुट महसुस गर्दैछौँ भने अब यो चिजले कसलाई असर गर्दैछ, यो एउटा प्रश्न भयो। तेस्रो कुरा, योभन्दा भयानक कुरा के छ भने कुनै पनि ठाउँमा अथवा हामीले धेरै कुराहरू पनि देख्न सक्छौँ, एउटा नेताको विरुद्धमा अथवा कुनै पनि राजनीतिज्ञको विरुद्धमा एउटा आम मानिसले कानुन हातमा लिँदैछ भने पनि हामी त्यसलाई बसेर चाहिँ थप्पडी मारिरहेका छौँ, ठिक गरो, यो सही कुरा हो भनेर बसिरहेका छौँ। जुन कुराहरू पछिल्लो घटनाक्रममा केहीमा देख्न पनि सकिन्छ। एउटा नेतालाई फलानु मान्छेले कुट्यो अरे भन्ने कुरा न्युज हामीले देख्छौँ, त्यसको कमेन्टहरू अथवा त्यसमा केही प्रतिक्रियाहरू सोध्ने भने ठिक गरो भन्ने एउटा खालको त्यो प्रकारको रेस्पोन्स देखिन्छ, त्यो प्रकारको एउटा उक्साहट र त्यो प्रकारको एउटा मानिसहरूको प्रतिक्रिया चाहिँ जताततै देखिन्छ। यो ठिक गर्यो, यो हो बेस्ट वे, यही हो सही भनेर यो प्रकारको एउटा रेस्पोन्स जनतामा देखिन्छ अथवा आम मानिसले यो प्रकारले रेस्पोन्स गरेको देखिन्छ। तर यो हामीले सोचेभन्दा भयानक कुरा हो। हामी के कुरामा थप्पडी मार्दैछौँ र यो कुरालाई थप्पडी मार्दैछौँ भने हामीले के के कुरालाई थप्पडी मार्नुपर्ने हुन्छ भोलि भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। जस्तो उदाहरणको लागि एउटा व्यक्तिलाई व्यक्तिगत रूपमा अब केही एउटा व्यक्तिगत कुरामा एउटा नेतासँग रिस उठ्या छ भने पनि भोलिको दिनमा उसले एउटा मास ग्यादर गर्न सक्ने भयो र मास ग्यादर गरेर त्यो नेतालाई कुनै पनि प्रकारको कानुन हातमा लिएर कुनै पनि प्रकारको दण्ड दिन सक्ने भयो। अब त्यो दिइसकेपछि कति भयानक हुनसक्छ त्यो कुरा। त्यसमा त हामीले अलरेडी हाम्रो दिमागमा के छ भने राजनीति खराब खेल हो, राजनीतिज्ञहरू सबै खराब हुन्, अपराधी हुन् भन्ने एउटा दिमागमा स्थापित छ र त्यो भइसकेपछि हामीलाई ठिक गरे जस्तो लाग्छ त्यो व्यक्तिले र हामीले त्यो कुरालाई पनि अब ठिक गरो ठिक गरो भन्नुपर्ने हुन्छ। र यो हामीले सोचेभन्दा चाहिँ अत्यन्तै भयानक र अत्यन्तै केओटिक, एकदमै द्वन्द्वात्मक परिस्थिति सिर्जना हुने सम्भावना हुन्छ। तर हामीले त्यो चिजलाई रियलाइज नगरी थप्पडी मारिरहेछौँ कि फलानु मान्छे एउटा मान्छेले को नेतालाई कुट्यो त्यो ठिक गरो, हामी डाइरेक्ट कन्क्लुजनमा जम्प गरिसकेका छौँ। कानुन हातमा लिनु त आफैमा अपराध हो, तर त्यो कुराहरू हामीले चाहिँ ठिक हो किनभने हाम्रो दिमागमा के छ, नेता सबै खराब हुन्, अपराधी हुन्, राजनीति खराब खेल हो। यो एउटा अत्यन्तै भयानक छ, हामीले सोचेभन्दा भयानक छ, किनभने हामीले अरू उदाहरणहरूमा यो कुराहरू सोच्दै जाने हो भने यो भयानक हुँदै जान्छ। अब अर्को एउटा चौथो कुरा चाहिँ के पनि छ भने पत्रकारितामा पनि र कुनै पनि पत्रकारले एउटा राजनीतिज्ञलाई अथवा कुनै पनि नेतालाई, कुनै पनि एउटा अथोरिटीमा बसेको, एउटा पावरमा बसेको अथवा गभर्मेन्टमा बसेको व्यक्तिलाई एग्रेसिभ वेमा प्रश्न सोध्यो भने त्यसमा तर्कसङ्गत छ या छैन, तर्कसङ्गत नभएको केसमा पनि एग्रेसन देखाएर प्रश्न सोधिरहेको छ भने त्यसलाई हामी थप्पडी मार्छौँ, किनभने हामीलाई मनमा रिस उठिरहेको छ, हाम्रो दिमागमा पनि त्यो एउटा खालको न्यारेटिभ छँदैछ कि राजनीति खराब खेल, राजनीति सबै खराब हुन् भन्ने कुरा एउटा छँदैछ। त्यो हिसाबले अब कुनै पनि एउटा पत्रकारले चाहिँ एउटा राजनीतिज्ञलाई एग्रेसन, त्यो एउटा एकदम रिसले सोधेको तर तर्कसङ्गत प्रश्न छैन, त्यहाँ तर्कसङ्गत छैन, लजिक केही पनि छैन, तर एग्रेसनसहित सोधेको छ भने हामी त्यसलाई थप्पडी मार्छौँ। यो एउटा पनि यो मास साइकोलोजी देखिन्छ, यो सोसियल मिडियामा पनि देखिन्छ। त्यस्ता चिजहरू चाहिँ हामीले अत्यन्तै धेरै रुचाइएको देखिन्छ, व्यक्तिहरूले पनि त्यो कुरालाई तारिफ गरेको देखिन्छ। तर त्यसले हामीलाई के गर्छ, हामीले त एउटा सही प्रश्न जाओस् र हाम्रो प्रश्न जाओस् भन्ने चाहेका हौँ, तर त्यो एग्रेसन मिसाएपछि अथवा एग्रेसिभ भएर सोधिरहेको छ भने त्यसमा लजिक, तर्कसङ्गत, तार्किक छ कि छैन भनेर हामीले प्रश्नै गर्दैनौँ। सिर्फ उसको एग्रेसनलाई देखेर अँ ठिक गरो ठिक गर, किनभने मलाई पनि रिस उठाएको थियो उसले गरिदियो भनेर यो प्रकारले हामी सोच्छौँ। र यो पनि आफैमा यो सृजनशील कुरा भएन, यसले हामीलाई काहीँ पनि पुर्याउँदैन, न हाम्रो सही प्रश्न गयो त्यहाँ, सिर्फ हामीले नसोचिकन एउटा व्यक्तिलाई तारिफ गरिदिउँ त्यतिमै सीमित भयो, सही प्रश्न गएन। एउटा व्यक्तिले तर्कसङ्गत गरेर इमान्दारितापूर्वक नर्मल वेमा एकदमै साधारण भाषामा पनि त्यो कुराहरू सोध्न सक्छ, तर होइन एउटा एग्रेसन देखाएपछि चाहिँ त्यो चिज लजिकल होस् या इलजिकल होस् त्यो मतलब भएन। एग्रेसन देखाइसकेपछि त्यो एउटा अर्कै प्रकारमा गयो नि त, त्यो अर्कै ढङ्गमा गयो। तर त्यही चिजहरू चाहिँ हामीले तारिफ गरिरहेछौँ, त्यही चिजहरूलाई चाहिँ हामीले राम्रो हो सही हो भनेर थप्पडी मारिरहेका छौँ। यो चिज, यी चारवटा कुराहरू चाहिँ मैले अब्जर्भ गरेको कुराहरू। र यो चिजले घाटा चाहिँ कसलाई भइरहेको छ भन्दा हामीलाई नै। हामीले नै राजनीतिक चेत भने जस्तो बढाउन सकिरहेका छैनौँ, किनभने हाम्रै बिचबाट नेता जाने हुन्, हाम्रै सोच यही हो, हामीले हाम्रो आलोचनात्मक चेतमा पनि शून्यता छ। यो चिजहरू हामी सबैमा, किन भन्दाखेरि हामीलाई के सोच्ने भनेर अलरेडी 50तिरबाट भनिन्छ, हाम्रो शैक्षिक प्रणाली, हाम्रो मिडिया सबैतिरबाट हामीलाई के सोच्ने भनेर भनिदिने, तर सोच्ने कसरी भनेर चाहिँ कसैले पनि सिकाउँदैन। अनि यस्ता यस्ता अपुष्ट कुराहरू, अपुष्ट न्यारेटिभहरू हाम्रो दिमागमा स्थापित भइसकेका छन्। हामीले ती चिजलाई पनि प्रश्न गर्दैनौँ कहिले। अनि यो प्रश्न नगरिसकेपछि हाम्रो आलोचनात्मक चेत हुँदैन, अनि समाजलाई हेर्ने दृष्टिकोण पनि बनिरहेको हुँदैन हामी सबैको। अनि त्यो भइसकेपछि हामी पिछबाटै जाने हो नेता, र यसले घाटा चाहिँ अल्टिमेट रूपमा चाहिँ हामीलाई नै भइरहेको छ। हाम्रै दिमाग राम्ररी बढिरहेको छैन, हामी नै प्रोडक्टिभ हुन सकिरहेका छैनौँ, उत्पादनशील सृजनशील हुन सकिरहेका छैनौँ। सो यो चिजले असर चाहिँ अन्तिममा हामीलाई नै गरिरहेको छ। यस्ता चिजहरूलाई तारिफ गर्दाखेरि राजनीति खराब खेल हो, नेताहरू सबै खराब हुन्। कुनै पनि पेसा आफैमा खराब हुँदैन, कुनै पनि पेसा सबै खराब हुँदैन, त्यसमा चाहिँ केही व्यक्तिहरू खराब हुन्छन्। यति चाहिँ हामीले आलोचनात्मक चेतले हामी भन्न सक्छौँ। सो यी चिजहरू चाहिँ हामीले नै सुधार्नुपर्ने हुन्छ। केही केही हिस्साहरू चाहिँ हामीले पनि आफ्नो उत्तरदायित्व लिनुपर्ने हुन्छ र यस्ता यस्ता चिजहरू चाहिँ हामीले सुधार्न सक्यौँ भने चाहिँ हामीमा थोरै आलोचनात्मक चेत बढ्छ, एउटा राजनीतिक चेत पनि बढाउन सकिन्छ यति गरिसकेपछि। होइन भने राजनीतिलाई परैबाट चाहिँ राजनीति खराब खेल हो, राजनीतिज्ञहरू सबै खराब हुन् भनिसक्दाखेरि त हामीले त्यतातिर जाने नै भएनौँ नि त, किन त्यसमा प्रश्नै गर्न सकेनौँ। अनि त्यो चिजलाई चाहिँ स्थापित गरेर हाम्रो दिमागमा राखिराख्यौँ भने अब कसरी हुन्छ त? घाटा त हामीलाई नै छ त्यो चिजले। सो यो चिज चाहिँ मैले अब्जर्भ गरेको थिएँ। तपाईँलाई भिडियो कस्तो लाग्यो? यो मैले विभिन्न भिडियोहरूमा विभिन्न परिप्रेक्ष्यहरू प्रस्तुत गर्ने कोसिस गर्छु, विभिन्न परिप्रेक्ष्यबाट कुनै चिजलाई हेर्ने प्रयास गर्छु र भिडियो मार्फत भन्छु। तपाईँलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै परिप्रेक्ष्यहरू सुन्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।